नेपालको कानुन अनुसार तपाईँले गाई काट्नुभयो भने तपाईँलाई कानुन लाग्ला, अथवा कति लागेको छ कति लागेको छैन आफ्नो ठाउँमा होला। तर पाकिस्तानमा त सुँगुर होला उनीहरूको जनावर, अनि गाई काट्न पाइँदैन, यो त राष्ट्रिय जनावर हो, कैद हुन्छ भन्यो भने त पाकिस्तानमा त त्यो कुरा लागू हुँदैन नि। यसैले गर्दाखेरि पद्धति के बनाउनु भयो? तपाईँलाई न्यायाधीश हुनका लागि राजनीतिक दलको कोटाबाट आउनु पर्यो। तपाईँले परमादेशको आधारमा सरकार बनाइदिनु भयो। त्यसो त यो सरकार अहिले पनि तपाईँ भन्नुहोस् न, रामचन्द्र पौडेलको संयोजकत्वमा सरकार सञ्चालनको संयन्त्र बनाएको छ। शेरबहादुर देउवा के गर्नुहुन्छ? कतिवटा सरकार छन्, अनि कुन दल मानेर अनि त्यो माधव कुमार नेपालजीले सही छाप गर्नुभएको रिट निवेदनमा सुनेर अनि फैसला गर्यो भन्नुहोस् त यो अदालतले। आम सञ्चारमा मलाई लाग्छ 100 पटकभन्दा बढी भनिसकेँ, वर्षौँदेखि भनिसकेँ। तर अब त्यही कुरा तपाईँले भन्नुभयो, तपाईँले चाहिँ दिनुभयो भने छाप्दैन। एउटा कुनै राजनीतिक पार्टीको ठुलो मान्छे पो हुँ भन्यो भने यी पत्रकार भनेका हुर हुर गरेर छाप्ने मात्रै हुन्। त्यसैले यसलाई मैले चाहिँ त्यो अर्थमा लिएको छु। कसैले डकैती गर्यो, मेरो सम्पत्ति फिर्ता दे भनेर अर्को डाकाकोमा जानुभयो भने के पाउनु? किनभनेदेखि अहिले परमादेशले बनाएको सरकार यो संविधानको धारा 89 ङ 1 को ङले के भन्छ भने जुन राजनीतिक दलबाट निर्वाचित भएर आएको हो त्यसले त्यो राजनीतिक दल परित्याग गर्यो भने उसको संसद सदस्यता समाप्त हुन्छ र स्थानीय निकायको हकमा पनि त्यो कुरा लागू हुन्छ। तर अहिले केन्द्रमा अध्यादेशद्वारा नेकपा समाजवादी दल त माओवादी माधव कुमार नेपालजीको दर्ता भयो होला, तर त्यही अन्तर्गत गाउँ जिल्लामा फुटेर रहेका हिजो एमाले भनेर भोट हालेका मान्छेहरू तिनीहरूको पद के भयो? जुन राजनीतिक दल आजसम्म कहिल्यै निर्वाचनमा गएकै छैन, दर्तै भएको छैन, माधव कुमार नेपालजीले नेतृत्व गर्नुभएको पार्टी नेकपा एमाले भन्ने पार्टीलाई विभाजन गरेर अध्यादेशको आधारमा पार्टी बनाउने अनि त्यहाँबाट हिजो सूर्य चिन्हबाट चुनाव लडेर आएका मान्छेहरू आज पार्टी परित्याग गरेर गए भने ती सूर्य चिन्हबाट चुनाव जितेका मान्छेका लागि अब त्यो नेकपा समाजवादी एकीकृत समाजवादीले चुनाव जितेको ठाउँ हो भन्ने मिल्छ हो त्यहाँ? यही संविधानको धारा 270 र यो संविधानको धारा 17, यो दुईटै व्यवस्था के छ भने संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेको छ। र त्यसै गरेर अनिलजी, यसको धारा 270 ले कुनै एउटै मात्रै राजनीतिक दल, विचार वा सिद्धान्तलाई प्रश्रय दिने गरी बनाइएको कुनै ऐन, कानुन, आदेश, सर्कुलर, सरकारी काम कार्यवाही यो संविधानको प्रतिकूल मानिनेछ र त्यो स्वतः निष्क्रिय अवैध हुन्छ भनेर संविधानको धारा 270 मा लेखेको छ।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई स्वागत छ। सर नमस्ते।
हजुर नमस्ते।
मिति 11 गते आज लोकतन्त्र दिवस भनेर भनिएको छ, क्यालेन्डरमा छापिएको छ। यहाँले स्मरण गर्नुहुन्छ आजको दिन लोकतन्त्र दिवस हो?
मलाई त स्मरण छैन, उयो क्यालेन्डरमा हेरेर मात्रै। र यदि यो लोकतन्त्र दिवस हो भने यसको राष्ट्रिय महत्त्व, यसको उपादेयता, यसलाई किन लोकतन्त्र दिवस भनिनु पर्यो र यो लोकतन्त्र दिवसलाई नेपाली जनताले कुन रूपबाट, कुन तरहबाट स्मरण गर्नुपर्ने हो, यो एउटा कुनै उत्सव चाडको रूपमा यसलाई स्मरण गर्नुपर्ने हो कि यदि केही होइन भने खालि लोकतन्त्र दिवस भन्नुभयो, कुनै के भन्नुभयो, तर लोकतन्त्र दिवस हो कि होइन कि के हो कि के होइन कि आम जनतालाई त केही थाहा भए जस्तो लाग्दैन। अहिले तपाईँले भन्दा मात्रै मैले पनि क्यालेन्डर हेरेर ए लोकतन्त्र दिवस पो रहेछ भने, तर यसको कुनै महत्त्व औचित्य भएको चाहिँ देखिएन, होइन, छैन। यो बेकारको यो लोकतन्त्र भनिएको कुरा मात्रै हो। र यो बेकारको हो भन्ने कुरा चाहिँ अहिले स्थानीय निर्वाचनको जुन प्रकारको राजनीतिक दलहरूको ध्रुवीकरण, समीकरण, गठबन्धन, स्खलन, परिवर्तन र अध्यादेशवाला राजनीतिक दलहरूको चुरीफुरी, यी सबै कुराहरूलाई हेर्दा यो लोकतन्त्र चाहिँ मजाकको विषय जस्तो लागिरहेछ मलाई।
हो सर, यहाँलाई यो विषयमा म अलिकति यो तर्कलाई समर्थन गर्न चाहन्छु, किनभने गठबन्धनले जनताको अधिकार जुन चुनिने जनप्रतिनिधिलाई छान्ने जुन अधिकार हुन्छ, कुन सिद्धान्त कुन विधान भएको पार्टीलाई छान्ने अधिकार यो गठबन्धनले समाप्त गरेको छ जस्तो मलाई पनि लागेको छ। यहाँलाई कस्तो लागेको छ?
मलाई त म नेपालको संविधान 2019 स्मरण गरिराखेको छु। मैले धेरै आम सञ्चारमा निवेदन गरेँ, म स्टार अनलाइन मार्फत पनि नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। राजा महेन्द्रको शासनकालमा 2019 सालमा निर्दलीय पञ्चायती व्यवस्था प्रादुर्भाव गरियो र त्यो व्यवस्था 30 वर्ष चल्यो। त्यसदेखि पछि बहुदल भनौँ अथवा लोकतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र भन्नुहोस्, जे जे तन्त्र भन्नुहोस्, कति चले। र यो संविधान आइसकेपछि त 5 वर्षैभित्रमा पनि दुई दुईचोटि प्रतिनिधि सभा विघटन भयो, त्यो हामीले हेरिराखेका छौँ। खासमा मैले निवेदन गर्न खोजेको कुरा के हो भने यही संविधानको धारा 270 र यो संविधानको धारा 17, यो दुईटै व्यवस्था के छ भने संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेको छ। र त्यसै गरेर अनिलजी, यसको धारा 270 ले कुनै एउटै मात्रै राजनीतिक दल, विचार वा सिद्धान्तलाई प्रश्रय दिने गरी बनाइएको कुनै ऐन, कानुन, आदेश, सर्कुलर, सरकारी काम कार्यवाही यो संविधानको प्रतिकूल मानिनेछ र त्यो स्वतः निष्क्रिय अवैध हुन्छ भनेर संविधानको धारा 270 मा लेखेको छ। भने अहिले निर्वाचनमा जे जति राजनीतिक दलहरू होलान्, यी राजनीतिक दल हुन् भने यी राज्यका दल मात्रै भए, नीति भएन। जसरी हुन्छ सत्ता दोहन गर्ने, सत्तामा पुग्ने, सत्ताको दोहन गर्ने अनि फेरि सत्तामा पुग्ने। किन सत्तामा जाने? सत्ताको दोहन गर्नलाई जाने। किन सत्ताको दोहन गर्ने? भोलि फेरि सत्तामा आउनका लागि गर्ने। तपाईलाई नीति, रीति, पात्र, पद्धति, प्रणाली, थिति, बन्दोबस्त केही पनि चाहिएन। अब एकछिनलाई मान्नुहोस्, तपाईँ काङ्ग्रेस हुनुभयो, तपाईँ काङ्ग्रेस हुनुको निश्चित राजनीतिक सिद्धान्त छ। तपाईँ पुँजीवादमा विश्वास गर्नुहुन्छ, जनताको वैचारिक अभिव्यक्ति स्वतन्त्रतालाई मन्जुर गर्नुहुन्छ। म कम्युनिस्ट भएँ, म सर्वहाराको अधिनायकवाद भन्छु, म धार्मिक स्वतन्त्रतामा विश्वास राख्दिनँ र नागरिकलाई आर्थिक स्वतन्त्रता दिने कुरामा विश्वास राख्दिनँ। त्यसै गरेर म राप्रपा राजावादी संस्था भनेर आफूलाई जे भन्छु, सङ्गठन भनेर जे भन्छु। अब तपाईँ गणतन्त्र भन्नुहुन्छ, तपाईँ धर्मनिरपेक्ष भन्नुहुन्छ, अनि तपाईँ लोकतन्त्र भन्नुहुन्छ। म त संवैधानिक राज संस्था, राजतन्त्र, राज संस्था र संवैधानिक प्रजातन्त्र भन्छु र म धर्म सापेक्षता भन्छु। तर अहिले निर्वाचनमा यो कुनै पनि कुरा देखिएन। नदेखिने बित्तिकै नीति रह्यो। कुनै राजनीतिक दलको, राजनीतिक दल हुँ भन्नेहरूको राजनीति होइन कि राज्य गर्नका लागि गडबडी गर्ने काम चाहिँ गर्नुभयो होला, तर नीति कहाँ रह्यो? हिजो पञ्चायती व्यवस्थाले दलगत स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्यो भनेर 30 वर्ष तपाईले झगडा लडाईँ आदि इत्यादि गरे भन्नुभएको होइन। हिजो सङ्घीयताको नाउँमा अथवा लोकतन्त्रको नाउँमा मधेसमा मधेस is not Nepal भनेर सीके राउत जस्ता मान्छेहरू र मधेसका जनताले जुन प्रकारको हामीलाई राजनीतिक शोषण, दमन अथवा विभेद जे जे भयो भनेका थिए, ती सबै कुरालाई बिर्सेर हिजो जसले विभेद गरेको थियो भनेको थियो, अब आज तिनले तिनैलाई भोट दिनुपर्ने। र फेरि अर्को कुरा म अनिलजीलाई के भन्न चाहन्छु भने, मत भनेको के हो? मत भनेको विचार हो। तपाईले मलाई समान राजनीतिक विचारधारा भएका व्यक्तिहरूले राजनीतिक दल सङ्गठन दर्ता गर्छन्। तपाईले निर्वाचन आयोगमा दल दर्ता गर्दा म नेपाली काङ्ग्रेसले मैले पुँजीवाद, वैचारिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको विधान दर्ता गरेँ होला। तपाईँ साम्यवादी, तपाईले चाहिँ होइन साम्यवादद्वारा समाजवादद्वारा मात्रै चाहिँ देशको उन्नति विकास हुन्छ भनेर भन्नुभयो होला। म राजावादी, मैले चाहिँ होइन देशमा संवैधानिक राज संस्था वाञ्छनीय छ भनेर भने होला। तर अब अहिले निर्वाचनमा म राप्रपाको मान्छे, मलाई काङ्ग्रेसले भोट किन दिने? अथवा म राप्रपा, मैले काङ्ग्रेसलाई किन दिने? अथवा म एमाले, मैले माओवादीलाई किन दिने? गर्दा गर्दै मलाई त कहिलेकाहीँ हाँस पनि उठ्छ। अहिले एकीकृत समाजवादी पार्टी भन्ने पनि छ अब यो पाँचवटा गठबन्धनमा। त्यो एकीकृत समाजवादी पार्टी भन्ने पार्टी त्यो कहिले कुन चुनावमा के भोट जितेर कहिले पार्टी भयो त्यो?
भनेपछि त्यो पार्टी नै छैन।
सिद्धान्तका कुरा गर्ने हो भने त यो त अध्यादेशले बनाइदिएको पार्टी। नेपाली जनताले एकीकृत समाजवादी कम्युनिस्ट पार्टी भनेर कहिले भोट हाल्यो? हाले छैन।
छैन।
अनि अहिले अब निर्वाचनको गठबन्धन गर्दा हिजो त्यहाँ एकीकृत समाजवादीले जितेको ठाउँ हो, त्यस कारणले गर्दा अहिले काङ्ग्रेसलाई नछोड्ने अथवा त्यहाँ एमालेलाई अथवा माओवादीलाई नदिने भनेपछि एकीकृत समाजवादी पार्टी कम्युनिस्ट पार्टी भन्ने संस्था त्यो जन्मियो नै 78 सालमा भनेदेखि अब चुनाव भयो त 74 सालमा। यस्तो पनि कहीँ राजनीतिक दल हुन्छ?
भनेपछि सर यो
अनि मैले यो विषयलाई कन्क्लुड गर्नका लागि नीति रहेन, अब नीतिच्युत हुनुभयो तपाईँ। यसै कारणले गर्दा यो राज्य दोहन गर्ने र नेपाली जनतालाई तपाईँले सुरुमा जिज्ञासा राख्नु भए अनुसार मैले मेरो विचार अनुसार मतदान विचारको दान गर्ने हो। मेरो र तेरो मत मिल्यो, त्यस कारणले गर्दाखेरि तँलाई म मत दिन्छु। मत केमा मिल्यो? चोरी गर्न होइन नि, डकैती गर्न पनि होइन, लुट्न पनि होइन, राजनीतिक सिद्धान्तको सैद्धान्तिक मत मिल्यो, त्यसैले मैले तपाईँलाई मतदान गरेँ। भनेपछि अब मैले मेरो विचारलाई भोट दिन पाउँदिनँ। जस्तो म काङ्ग्रेस हुँ र म काङ्ग्रेस भएको ठाउँमा काङ्ग्रेसको उम्मेदवार छैन भने मेरो मत मर्यो कि बाँच्यो? त्यसकारणले मेरै सरकारले, मेरै पार्टीले, मेरै गठबन्धनले, मेरै पाँच दलीय सरकारले मेरै विचारलाई मार्दैछ। म आफूलाई लोकतन्त्रवादी अनि लोकतन्त्र दिवस भनेर हामी गर्दै, योभन्दा मजाकको विषय अर्को केही हुनै सक्दैन।
भनेपछि यो अहिलेको बहुदलीय व्यवस्थाको अन्त र निरङ्कुश शासन या निरङ्कुश व्यवस्थाको सुरुवात यो चुनावले गरिरहेको छ भनेर महसुस गर्न सकिन्छ?
तपाईँ कसरी बहुदलीय व्यवस्था भन्नुहुन्छ? अहिले हामीले पृष्ठभूमिमा योभन्दा अगाडि भर्खरै जति कुरा गऱ्यौँ, कहाँ रह्यो बहुदल? अनिल शाह काङ्ग्रेस, विष्णु भट्टराई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजावादी, अनि अर्को क भन्ने साथी चाहिँ कम्युनिस्ट, चीनको सी जिनपिङ विचारधारावाला भनेदेखि तपाईँ जब आफ्नो राजनीतिक विचारमा मतै हाल्न पाउनुहुन्न, बहुदल कहाँ रह्यो भनेको, बहुविचार कहाँ रह्यो? त्यसकारणले यो राज्य लुट्ने, राष्ट्र लुट्ने, राष्ट्र लुट मात्रै यो राज्य व्यवस्था भयो, यो बहुदलै रहेन। फेरि अझै तपाईँलाई म भनौँ, जस्तो कि हामी बहुदलीयता भन्छौँ। बहुदल केमा आधारित हुन्छ? बहुविचारमा आधारित हुन्छ। बहुविचार भनेको के हो? राजनीतिक विचार हो। राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ, निश्रित हुन्छ भन्ने साम्यवादी दर्शन, अनि त्यहाँबाट विश्वका सर्वहाराहरू एक हौँ भन्ने अब लेनिन स्टालिनवाला दर्शन आज हामी नेपालमा हेरिराखेका छौँ। हिजो पनि हामीले नेपालमा हेऱ्यौँ। यो देशमा तपाईँले यो वर्तमान राज्य प्रणाली ल्यायौँ भनेर यो राष्ट्रका राष्ट्र निर्माता राष्ट्र निर्माणका नेतृत्व गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढालेर तपाईँले व्यवस्था ल्याएर माओ सेतुङको फोटो राखेर पूजा गर्नुभयो। लेनिनको, स्टालिनको, महात्मा गान्धीको, रुजवेल्टको अथवा अब्राहम लिङ्कनको फोटो राखेर पूजा गर्नुभयो भनेदेखि जसले राष्ट्र निर्माताको शालिगलाई लातले हानेर ढालेर ल्याउँछ भनेदेखि त्यो देशमा तपाईँलाई लेनिन, स्टालिन, मार्क्स, यो जर्ज वासिङटन, अब्राहम लिङ्कन जस्ताले, माओ सेतुङले तपाईँलाई के दिए भनेदेखि त्यसैले यो देशमा विचार समाप्त भयो। विचार समाप्त भएपछि त्यसो त हेर्नुहोस्, यो देशमा जति कम्युनिस्ट पार्टी होलान् त्यति त काङ्ग्रेस पनि छैनन्, त्यति त राजावादी हुँ भन्ने पनि छैन। राजावादीका पनि हरेक गुट गुटहरू छन्, हामीले देखेकै छौँ। भनेदेखि जो सर्वहाराको अधिनायकवादलाई मान्छ उनलाई सबैभन्दा ठुलो प्रजातन्त्रको नाटक गर्नु छ। जसले 17,000 मान्छे मार्यो संसदीय व्यवस्थाको विरुद्धमा अथवा संवैधानिक राज संस्थाको विरुद्धमा, आज तिनैलाई त्यही काङ्ग्रेस बोकेर हिँडेर अनि गठबन्धन भनेको छ। राजनीति रह्यो र त्यसैले यो बहुलवाद पनि होइन, बहुदलीयता पनि होइन, प्लुरालिजम पनि होइन र मल्टिपार्टी सिस्टम पनि होइन। यसै कारणले गर्दा अघि भर्खरै मैले तपाईँलाई निवेदन गरेँ, जुन राजनीतिक दल आजसम्म कहिल्यै निर्वाचनमा गएकै छैन, दर्तै भएको छैन, माधव कुमार नेपालजीले नेतृत्व गर्नुभएको पार्टी नेकपा एमाले भन्ने पार्टीलाई विभाजन गरेर अध्यादेशको आधारमा पार्टी बनाउने अनि त्यहाँबाट हिजो सूर्य चिन्हबाट चुनाव लडेर आएका मान्छेहरू आज पार्टी परित्याग गरेर गए भने ती सूर्य चिन्हबाट चुनाव जितेका मान्छेका लागि अब त्यो नेकपा समाजवादी, एकीकृत समाजवादीले चुनाव जितेको ठाउँ हो भन्ने मिल्छ हो त्यहाँ? यो जस्तो हास्यास्पद प्रणाली संसारमा केही हुँदैन र यो जस्तो राज्य व्यवस्था, यो वास्तवमा लोकतन्त्र, आज लोकतन्त्र दिवस भनेर हामीले कुरा सुरु गरेको थियौँ, वास्तवमा यो त राष्ट्रघात दिवस हो जसले राष्ट्रिय एकताका प्रतीकका शालिगहरू ढाल्छ, जसले देशको धर्म, संस्कृति, सभ्यता, मूल्य, मान्यतालाई तिलाञ्जली दिन्छ र आफू होली वाइन खान्छ। हिजो मात्रै मैले हेर्दै थिएँ, धर्म भनेको अफिम हो भन्ने पुष्पकमल दाहालहरू, पुष्पकमल दाहालजीले आम सञ्चारमा भाषण गर्दा भन्नुभएको छ कम्युनिस्ट र क्रिस्चियनिटी मिल्छ भनेर। अहिले देशमा हेर्नुहोस् त क्रिस्चियनिटीको बोलबाला बाहुल्यता र हिन्दुत्वमा विश्वास राख्ने, पूर्वीय दर्शनमा विश्वास राख्ने मान्छेहरूलाई पैसाका नाउँमा धर्म परिवर्तन गर्ने को हो? कम्युनिस्ट। को कम्युनिस्ट? धर्म भनेको अफिम हो भन्ने। भनेदेखि यो राज्य प्रणाली, यो लोकतन्त्र नै नेपाली जनताको तन्त्र होइन भन्ने कुरा स्थानीय निकायको यो नौटङ्कीले देखिराखेको छ।
यहाँले जसरी संविधानको धारा उल्लेख गरेर जनताले, जनताको मत र जनताले कहाँ भोट हाल्ने हो, कुन प्रावधानले भोट हाल्ने हो र बहुमतको के असर हुन्छ भनेर यहाँले प्रस्ट्याउनु भयो। यस हिसाबले त यो चुनाव नै अवैधानिक जस्तो लाग्छ।
वास्तवमा संविधानले तपाईँलाई यस प्रकारको गठबन्धनको मार्ग दिएको छैन। एकछिनलाई मान्नुहोस्, गठबन्धन गऱ्यौँ, तपाईँ काङ्ग्रेस, म माओवादी, हाम्रो गठबन्धनले जित्यो रे, संसदमा हामी आयौँ। संसदमा आयो भनेदेखि त्यो काङ्ग्रेसको बहुमत हो कि त्यो माओवादीको बहुमत हो? किनभने बहुमतले राज्य चलाउनु पर्यो।
र अल्पमत विपक्षीमा पर्नु पर्यो। भनेपछि अब त्यस्तो संसद, त्यस्ता महानगर, त्यस्ता उपमहानगर, त्यस्ता नगरपालिका अथवा गाउँपालिकामा आउनेहरूमा त्यहाँ कुन राजनीतिक विचारको बहुलता छ? र फेरि अहिले हामीहरू हेरिराखेका छौँ सुखी नेपाली समृद्ध कोनी के, अब एमसिसीको बारेमा एउटा कुरा, उसको बारे सम्पूर्ण नेपाली जनतालाई सुख शान्ति समृद्धि। आज पनि म रेडियोमा समाचार सुन्दै थिएँ, कुवेत जान, अरब जानका लागि अब दिनैपछि उडान चाहिँ नियमित होस् भनेर त्यहाँ यात्रुहरूले दबाब दिए, कोनी के गरे भनेर समाचार आयो। किन ती सबै युवा नेपालीहरू यो गर्मीमा, यो 40 डिग्री 45 डिग्रीको गर्मीमा भाँडा मोल्न जानका लागि पनि एयरपोर्टमा बन्दोबस्त गर्न मिलाउन सकिराखेका छैन। आम नेपाली युवा जनतालाई त्यसको मतलब, यो निर्वाचनको मतलब पनि छैन, गठबन्धन मतलब पनि छैन। पार्टीका जो कार्यकर्ता हुँ भन्छन् ती पनि सत्ता मात्रै चाहियो, गठबन्धन भए भयो, सिद्धान्त चाहिएन भनेदेखि आज लोकतन्त्र दिवसको योभन्दा ठुलो मजाक, यो स्थानीय निकायको निर्वाचन मार्फतको यो मजाक र संविधानको धारा 270 र सुरुमा तपाईँले कुरा उठाए अनुसार मैले मेरो विचार अन्तर्गतको मत त दिन पाउनु पर्यो नि भनेर नेपाली जनताले जे भनेका छन्, अब मैले मेरो विचार बमोजिम मत दिन पाउँदिनँ भने योभन्दा अर्को निरङ्कुशता के हुन्छ? र यसलाई लोकतन्त्र भन्ने यो मजाक हो।
यो सम्बन्धित विषयलाई जनताको न्यूनतम अधिकार, मत दिने अधिकार लिएर यो विषयलाई लिएर न्यायपालिका जान सकिन्छ कि सकिँदैन? त्यस्तो प्रावधान छ कि छैन?
मैले धेरैचोटि निवेदन गर्ने गरेको छु। म यो राज्य व्यवस्थाकै यो सैद्धान्तिक, यो प्रणालीकै सैद्धान्तिक व्यवस्थाकै म विरोधी मानिस र यो अदालत भनेको पनि त्यही हो। किनभने तपाईँ कसैले डकैती गर्यो, मेरो सम्पत्ति फिर्ता दे भनेर अर्को डाकाकोमा जानुभयो भने के पाउनुहुन्छ?
अदालत पनि डाका नै पर्यो।
किनभनेदेखि अहिले परमादेशले बनाएको सरकार यो संविधानको धारा 89 ङ 1 को ङले के भन्छ भने जुन राजनीतिक दलबाट निर्वाचित भएर आएको हो त्यसले त्यो राजनीतिक दल परित्याग गर्यो भने उसको संसद सदस्यता समाप्त हुन्छ र स्थानीय निकायको हकमा पनि त्यो कुरा लागू हुन्छ। तर अहिले केन्द्रमा अध्यादेशद्वारा नेकपा समाजवादी दल त माओवादी माधव कुमार नेपालजीको दर्ता भयो होला, तर त्यही अन्तर्गत गाउँ जिल्लामा फुटेर रहेका हिजो एमाले भनेर भोट हालेका मान्छेहरू तिनीहरूको पद के भयो? यही अदालत होइन त्यो परमादेश दिने। अनि फेरि अझै अर्को कुरा, अदालत प्रणाली बमोजिम चल्ने हो। जस्तो तपाईँले गाई राष्ट्रिय जनावर भनेर र गाई काट्नुभयो भने, हुन त फेरि त्यसको बारेमा पछि कुरा गरौँला हामी समय रह्यो भने, नेपालको कानुन अनुसार तपाईँले गाई काट्नुभयो भने तपाईँलाई कानुन लाग्ला अथवा कति लागेको छ कति लागेको छैन आफ्नो ठाउँमा होला। तर पाकिस्तानमा त सुँगुर होला उनीहरूको जनावर, अनि गाई काट्न पाइँदैन, यो त राष्ट्रिय जनावर हो, कैद हुन्छ भन्यो भने त पाकिस्तानमा त त्यो कुरा लागू हुँदैन नि। यसैले गर्दाखेरि पद्धति के बनाउनु भयो? तपाईँलाई न्यायाधीश हुनका लागि राजनीतिक दलको कोटाबाट आउनु पर्यो, तपाईँले परमादेशको आधारमा सरकार बनाइदिनु भयो। त्यसो त यो सरकार अहिले पनि तपाईँ भन्नुहोस् न, रामचन्द्र पौडेलको संयोजकत्वमा सरकार सञ्चालनको संयन्त्र बनाएको छ। शेरबहादुर देउवा के गर्नुहुन्छ? कतिवटा सरकार छन् अनि त्यो सरकार सञ्चालनको संयन्त्रमा पुष्पकमल दाहाल, रामचन्द्र पौडेल लगायतका मान्छेहरू छन्। कतिवटा प्रधानमन्त्री हुन्छन्? त्यसैले यो कुनै रीति थिति पात्र पद्धति प्रणाली थिति बन्दोबस्त सिद्धान्त आदर्श राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, जनता किन मेरो विचार अनुसार मैले मत हाल्न पाउँदिनँ भनेर किन निस्किँदैनन्? काङ्ग्रेस हुँ भनेको छ, माओवादी हुँ भनेको छ, राजावादी हुँ भनेको छ। उहाँ हेर्दैछु झापाको केपी शर्मा ओलीजीको नगरपालिकामा राप्रपा र अरू गठबन्धनवाला मिल्ने अरे, अनि फेरि त्यो राजेन्द्र लिङ्गदेनको गाउँ भएको त्यो कचना कवलमा चाहिँ फेरि अनि त्यो राप्रपालाई हराउनका लागि कृष्ण सिटौला र अरू सबै उसहरू मिल्ने अरे। भनेपछि यस्तो कुनै देश हो यो कुनै राज्य प्रणाली हो? हामी यसलाई राज्य पद्धति भन्न सक्छौँ? यस कारणले गर्दा मैले सुरुमा निवेदन गरेँ अनिलजी, यो नीति होइन। र राजा महेन्द्रले जसरी निर्दलीय शासन प्रणाली ल्याएका थिए, वास्तवमा नेपाली जनतालाई बहुदलीयता पनि चाहिएन, बहुल विचार पनि चाहिएन भनेको हो र। यस कारणले गर्दाखेरि यो लोकतन्त्रको मजाक योभन्दा ठुलो ठट्ट्यौली अर्को केही हुन सक्दैन। र यो गणतन्त्र फेरि पनि दोहोऱ्याएर मैले भने, यो गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षता नेपाली जनताको कुनै पनि आन्दोलन, कुनै पनि कार्यक्रम, कुनै पनि जनमतद्वारा आएको व्यवस्था पनि होइन। यस कारणले गर्दाखेरि यो गाई जात्रा हो, हेरिराखेको छ।
यसै सन्दर्भमा नेकपा एमालेका शीर्ष नेता भीम रावलज्यूले आजकै कान्तिपुरमा उहाँको लेख छ, बहुदलमा निर्दलीयको अभ्यास भनेर उहाँले चाहिँ आर्टिकल लेख्नुभयो। उहाँले एमालेबाट विद्रोह गरिरहेको अवस्था या उहाँले जनतालाई के सन्देश दिन खोज्नुभएको अलिकति?
अब एउटा कुरा चाहिँ के हो भने, त्यही कुरा अनिल भन्यो भने चाहिँ केही अर्थ राख्दैन, त्यही कुरा एउटा ठुलो राजनीतिक पदमा पार्टीको नेताले भन्यो भने चाहिँ अर्थ राख्छ। अहिले यो भीम रावलजीको जे कुरा छ, यो कुरालाई म त महिना दिन अगाडिदेखि भनिरहेको छु, परमादेशको सरकार हुँदादेखि भनिराखेको छु। फेरि पनि एकछिनलाई मान्नुहोस्, तपाईँले सम्मानित सर्वोच्च अदालतमा, सम्मानित भनेर नामका खातिर मान भनिदिनुपर्छ, कति सम्मानित होला, आफै त्यो प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव ल्याउँछन् यी सरकारहरू, आफै त्यही के अरे प्रधान न्यायाधीशलाई होइन परम सेवा पदक दिने भनेर गर्छन् यिनीहरू, यिनीहरूको नौटङ्कीका सीमा छैन। तर यही सम्मानित सर्वोच्च अदालतमा अध्यादेशद्वारा पार्टी विभाजन भएको नेकपा समाजवादी, एकीकृत समाजवादी माधव कुमार नेपालको पार्टीलाई कुन दल मानेर अनि त्यो माधव कुमार नेपालजीले सहीछाप गर्नुभएको रिट निवेदनमा सुनेर अनि फैसला गर्यो भन्नुहोस् त यो अदालतले? त्यो नेकपा समाजवादी एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी भनेर माधव कुमार नेपालजी कहिले चुनाव जितेर आउनुभयो? त्यसलाई मान्यता दिएर फैसला गर्ने होइनन् यिनीहरू। अनि यस कारणले गर्दा अहिले भीम रावलजीले यो भन्नु नभन्नु केही अर्थ छैन। यो कुरा फेरि
आफूलाई चोख्याउनलाई मात्रै।
फेरि मैले तपाईँलाई निवेदन गरेँ, मैले यो कुरा आम सञ्चारमा मलाई लाग्छ 100 पटकभन्दा बढी भनिसकेँ, वर्षौँदेखि भनिसकेँ। तर अब त्यही कुरा तपाईँले भन्नुभयो, तपाईँले चाहिँ दिनुभयो भने छाप्दैन। एउटा कुनै राजनीतिक पार्टीको ठुलो मान्छे पो हुँ भन्यो भने यी पत्रकार भनेका हुर हुर गरेर छाप्ने मात्रै हुन्। त्यसैले यसलाई मैले चाहिँ त्यो अर्थमा लिएको छु, अरू मैले भन्ने कुरा केही छैन यसमा।
हस् त सर, यहाँले समय र विचार दिनुभयो।
हस्, स्टार नेपाललाई।